नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले चाहिँ क्लास 6 को म्याथको युनिट 2 अरिथमेटिकको लेसन 2 होल नम्बरको एक्सर्साइजलाई चाहिँ सोलुसन गर्नेछौँ। यहाँनिर चाहिँ हामीले एक्सर्साइज 2.1 लाई चाहिँ कम्प्लिट सोलुसन गर्नेछौँ। क्वेसन नम्बर 7 सम्म रहेका छन् क्वेसनहरू, हामीले चाहिँ यो 7 सम्म चाहिँ आजको यस भिडियोमा सोलुसन गर्नेछौँ। अब हजुरले चाहिँ यो च्यानलमा पहिलोपटक आइराख्नु भएको हो भनेपछि च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु होला र मन परेमा आफ्ना सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला है। अब यहाँनिर चाहिँ पहिलो क्वेसनमा के भन्यो, राइट the sign. अब यहाँनिर हामीले चाहिँ सही भएपछि, ट्रु भएपछि चाहिँ टिक लगाउने, अब फल्स भएपछि क्रस गर्ने भनेको छ। अब यहाँ क्वेसनहरू दिएको छ। अब यसको सोलुसन छ मसँग, त्यही पनि पहिला म क्वेसन बुझाइदिन्छु अनि चाहिँ अब टिक हो कि अब भनेको सही लगाउने कि गलत लगाउने त, ट्रु हो कि फल्स हो त, त्यो हेरौँला। Any number can be written by using 10 digits from 0 to 9। कुनै पनि नम्बर, जुनसुकै नम्बर, यो संसारमा भएको जुनसुकै नम्बरलाई लेख्न सकिन्छ के के को युज गरेर भन्दाखेरि 10 डिजिट्सको, 0 देखि 9 सम्म भएका 10 डिजिट, 0 1 2 3 4 5 6 7 8 9, यो 9 सम्म, 0 देखि 9 सम्मका 10वटा अङ्कको युज गरेर हामीले जुनसुकै नम्बर पनि लेख्न सक्छौँ भनिरहेको छ क्वेसनले। सक्छौँ भनेपछि टिक लगाउँला, सक्दैन भनेपछि क्रस लगाउँला, भनेको अफकोर्स सक्छौँ है। अनि यहाँनिर चाहिँ smallest number is 0, the smallest natural number is 0, smallest natural number 0 हो भन्दैछ। अब 0 त नेचुरल नम्बर होइन है, 0 नेचुरल नम्बर, नेचुरल नम्बर 1 देखि सुरु हुन्छ, नेचुरल नम्बर 1 देखि सुरु हुन्छ। अब यहाँ क्वेसनले के भन्यो भन्दाखेरि स्मलेस्ट नेचुरल नम्बर 0 हो भन्यो, जुन अफकोर्स के छ त रङ छ। अब यहाँ सी नम्बरमा the first and the smallest whole number is 0। The first भनेको सुरुको अनि स्मलेस्ट भनेको सबभन्दा सानो होल नम्बर 0 हो भन्यो। सुरुको सबभन्दा फर्स्ट आउने अनि सबभन्दा सानो के हो, 0 हो, हो त? यस हो। अनि यहाँनिर डी नम्बरमा the natural number starts from 1 and goes to infinity. Natural number 1 देखि सुरु हुन्छ अनि इन्फिनिटीसम्म जान्छ। नेचुरल नम्बर कहाँदेखि सुरु हुन्छ? 1 देखि सुरु हुन्छ। मैले अगाडि पनि भने हो, 1 देखि नेचुरल नम्बर सुरु हुन्छ, कहाँसम्म जान्छ त? इन्फिनिटीसम्म, भनेको कहिले अन्त्य हुँदैन, त्यहाँ अनन्तसम्म गइरहेको छ हो। त्यो नेचुरल नम्बर 1 देखि सुरु हुन्छ त? हुन्छ, अन्तसम्म, अनन्तसम्म जान्छ, अनन्तसम्म जान्छ, इन्फिनिटीसम्म जान्छ, यस जान्छ। यो पनि के भयो त? टिक भयो, सही भयो। अब यहाँनिर चाहिँ the smallest number formed from 2 1 and 0 is 102। Smallest number है, स्मलेस्ट नम्बर जुन चाहिँ 1 0 2 को युज गरेर बनेको चाहिँ के हो भन्यो, 102 हो भन्यो, हो कि होइन त? हो। अब हजुरको मनमा चाहिँ डाउट आउन सक्छ होइन, यहाँ त 12 पनि त हुनसक्छ भनेर डाउट आउन सक्छ। त्यो डाउटलाई म क्लियर गरौँला। पहिला यसको सोलुसन हेरौँ यहाँनिर। अब यहाँ कुनै पनि नम्बरलाई चाहिँ 0 देखि 9 सम्मका डिजिटहरूको युज गरेर लेख्न सकिन्छ भनेको थियो, यो सही हो, ट्रु हो, त्यहाँबाट टिक लगाएँ। स्मलेस्ट नेचुरल नम्बर 0 हो भनेको थियो, यो होइन, नेचुरल नम्बर 0 होइन, स्मलेस्ट होइन, नेचुरल नम्बर चाहिँ 0 होइन। नेचुरल नम्बर सबभन्दा सानो स्मलेस्ट नम्बर, नेचुरल नम्बर सबभन्दा सानो स्मलेस्ट नेचुरल नम्बर 1 हो, त्यो 1 भनेको भए त टिक हुन्थ्यो, यहाँ 0 भन्यो त्यही भएर क्रस भयो, गलत भयो है। स्मलेस्ट नेचुरल नम्बर 0 होइन, त्यही भएर चाहिँ क्रस भयो। The first and smallest whole number is 0 हो, फर्स्ट र स्मलेस्ट होल नम्बर चाहिँ 0 हो भन्यो, यस होल नम्बर 0 देखि सुरु हुन्छ, त्यही भएर चाहिँ यो टिक लगाए। अब यहाँनिर चाहिँ the natural number starts from 1 and goes to infinity, natural number 1 देखि सुरु हुन्छ अनि इन्फिनिटीसम्म जान्छ भनेको थियो, यस जान्छ, त्यही भएर टिक भयो। The smallest number formed from 2 1 and 0 is 102, yes हो। अब कसैको मनमा यसो डाउट आउन सक्छ कि यो 1, यो 2 1 अनि 0 को युज गरेर हामीले चाहिँ सबभन्दा स्मलेस्ट नम्बर 12 लेख्न सक्दैनौँ भनेर डाउट आउन सक्छ। यहाँनिर चाहिँ यो हुँदैन, किनकि यहाँनिर क्वेसनले के भन्यो भन्दाखेरि 2 पनि हुनु पर्यो, 1 पनि हुनु पर्यो, 0 पनि, यो तिनटैबाट बनेको नम्बर सबभन्दा सानो 102 नै हो। हजुरले बनाउन खोज्नुहुन्छ भने के के नम्बर बन्न सक्छ त? यहाँबाट यो तिनटाको युज गरेर के के बन्न सक्छ? 12 भनेको यसरी अब 0 छैन, यहाँ अगाडिपट्टि 0 लगाउँदा त भइहाल्यो भन्ने डाउट आउन सक्छ हजुरको मनमा।
होइन है, यसरी चाहिँ लेख्न पाइँदैन। यो लेखे पनि यसलाई 12 नै भनिन्छ। यो कन्सिडर गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो 0 1 2 हुँदैन कि यहाँनिर चाहिँ म्याथमेटिकली हामीले यसलाई चाहिँ 12 नै कन्सिडर गर्छौँ। त्यही भएर चाहिँ यो 0 को यहाँनिर चाहिँ भ्याल्यु हुँदैन। अब यहाँनिर चाहिँ हामीले चाहिँ 12 मात्र भनेर बुझ्छौँ। त्यही भएर यहाँनिर 12मा त 0 आएको छैन, त्यही भएर यो वाला नम्बर चाहिँ आउँदैन, यहाँनिर बन्दैन। 0 को युज भएको छैन नि त, 0 त आएकै छैन। अर्को के नम्बर बन्न सक्छ? यही 102 बन्न सक्छ। यसमा 1 पनि छ, 0 पनि छ, 2 पनि छ है। अनि त्यस्तै अर्को के नम्बर बन्न सक्छ? 210 पनि त बन्न सक्छ। भनेको एउटा यो 12 अथवा अब यो भन्नुहुन्छ भनेपछि यो 12मा त यो 0 त छैन भने यो त कन्सिडर गर्न सकिँदैन, यो नम्बर त बन्ने नै भएन यसबाट है। अब यहाँ अगाडि राखेपछि यो भन्न पाएन कि हामीले चाहिँ 0 1 अनि 2 को युज गरेर चाहिँ 12 बन्यो भन्न पाएन, किनकि 12मा त 0 नै छैन नि त। त्यही भएर यहाँ अगाडिपट्टि 0 राखेको यसको अर्थ रहँदैन, अगाडिपट्टि हुनु हुँदैन। यसलाई चाहिँ फर्स्ट यहाँनिर चाहिँ फर्स्टमा चाहिँ 0 हुनु भएन, फर्स्टमा चाहिँ यहाँनिर 0 छ नि त, यो फर्स्टमा 0 छ, त्यही भएर योलाई चाहिँ योबाट यो तिनटाको युज गरेर बनेको नम्बर भन्न यहाँनिर पाउँदैनौँ हामीले। त्यही भएर हामीले चाहिँ यो 1 जुन यो 2 1 0 को युज गरेर के के बनाउन सक्छौँ? एउटा 102, एउटा 210 अनि एउटा अर्को 201, एउटा 102, एउटा 210, एउटा 201। यहाँ सबभन्दा सानो कुन छ? यो तिनटामा सबभन्दा सानो कुन छ? यो छ 102 सबभन्दा सानो। सबभन्दा ठुलो कुन छ त? 210 हो। सबभन्दा ठुलो 210 हो भनेको भए सही हुन्थ्यो। तर क्वेसनले के भन्यो? सबभन्दा सानो 102, सबभन्दा सानो 102 हो कि होइन त? हो भनेपछि यो पनि सही छ। हजुर यहाँ क्वेसन अलग अलग तरिकाले आउन सक्छ कि सबभन्दा ठुलो 210 हो भनेपछि यस हो भनेपछि टिक लगाउला हामीले। सबभन्दा ठुलो 201 हो भनेपछि सबभन्दा ठुलो त 201 होइन नि त, यहाँनिर चाहिँ 210 छ सबभन्दा ठुलो। यो हो भनेको भएपछि गलत हुन्थ्यो। यो सबभन्दा सानो हो भनेपछि सही हुन्थ्यो। तर यसै क्वेसनलाई, यही क्वेसनलाई चाहिँ हामीलाई चाहिँ सबभन्दा ठुलो हो भनेको भए सही हुन्थ्यो त, 102 चाहिँ सबभन्दा ठुलो हो भनेको भए सही हुन्थ्यो? हुँदैन थियो। यहाँनिर क्रस गर्थ्यौँ। आशा छ बुझ्नुभयो होला। यो तिनटाको युज गरेर बन्ने सबभन्दा सानो नम्बर 102 नै हो। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के भन्यो? Write a 3 digit numbers formed from 2, 1 and 7। 2 को, 1 को अनि 7 को, 2, 1 अनि 7 को युज गरेर बन्ने 3 डिजिट नम्बरहरूलाई लेख। 2 को, 1 को, 7 को युज गरेर बन्ने 3 डिजिट नम्बरहरूलाई लेख भनेको थियो। त्यही लेखेँ मैले यहाँनिर। Possible 3 digit numbers formed from 2, 1 and 7 are. के के नम्बर बन्न सक्छन् 2, 1 को र 7 को युज गरेर यहाँनिर मैले लेखेँ। हेर्नु यहाँनिर एउटा हामीले चाहिँ यो 2, 1 र 7 को युज गरेर 217 बनाउन सक्छौँ, अर्को 271 बनाउन सक्छौँ, अर्को यो 1 र 127 बनाउन सक्यौँ, अर्को 100 यो अगाडि पछाडि गरेर 72 बनाउन सक्यौँ, अर्को 712 बनाउन सक्यौँ, अर्को 721 बनाउन सक्यौँ। यति नै बन्छ। हजुरलाई अझै बन्छ भन्ने डाउट आइरहेको छ, यहाँ कि नम्बरको आइडिया आइरहेको छ भने एकचोटि लेख्नु होला, यो नम्बरसँग कम्पेयर गर्नु होला। डबलचोटि रिपिट हुनु भएन। यो 207 एकचोटि लेखिसकेपछि दोस्रोचोटि लेखेपछि त्यो नयाँ नम्बर त बनेन नि त, पुरानै नम्बर भयो। त्यही भएर डबल डबलचोटि नलेख्ने। टोटल यहाँनिर चाहिँ 1 2 3 4 5 6वटा नम्बर बनेका छन्। यहाँनिर कतिवटा नम्बर बनाउन सकिने रहेछ? 6वटा नम्बरहरू बनाउन सकिने रहेछ 3 डिजिटको, 3 डिजिटको 1 2 3 1 2 3 1 2 3 सबै 3 3 डिजिटको नम्बर हामीले बनाएका छौँ 2, 1 र 7 को युज गरेर। अब क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा write the largest and the smallest number of 3 digits found from 7, 9 and 0, also find their sum and difference. भन्नाले अब यहाँनिर चाहिँ जुन 7 छ, 9 छ, 0 छ, यसबाट बन्ने सबभन्दा लार्जेस्ट नम्बर, सबभन्दा लार्जेस्ट नम्बर अनि सबभन्दा स्मलेस्ट नम्बर, सबभन्दा ठुलो नम्बर पनि अनि सबभन्दा सानो नम्बर पनि, दुइटैलाई लेख। लेखिसकेपछि के गर भनेको छ भन्दाखेरि तिनीहरूको जुन लार्जेस्ट नम्बर छ अनि जुन स्मलेस्ट नम्बर बन्छ त्यसको सम पनि निकाल, त्यसको डिफरेन्स पनि निकाल, त्यसको के पनि निकाल्ने, त्यसको भनेको त्यो लार्जेस्ट नम्बर र स्मलेस्ट नम्बरलाई जोड्ने पनि, लार्जेस्ट र स्मलेस्ट नम्बरलाई घटाउने पनि। अब यहाँ के के को युज गरेर 7, 9 र 0 को, 7, 9 र 0 को युज गरेर बन्ने सबभन्दा लार्जेस्ट नम्बर अनि सबभन्दा स्मलेस्ट नम्बरलाई हेरौँ। यहाँ 7, 0 अनि 9 थियो। यो तिनटाको युज गरेर सबभन्दा ठुलो नम्बर के बन्न सक्छ? तिनटैको युज भएको हुनु पर्यो है, त्यो नम्बरमा तिनटै आउनु पर्यो। एउटा 970 बन्छ सबभन्दा ठुलो। सबभन्दा ठुलो बनाउनुको लागि सबभन्दा ठुलो राख्ने सुरुमा, यो ठुलो राखे, त्यसपछि त्योभन्दा अलिकति सानो 7 राखे, त्यसपछि 0 राख्ने। ठुलोदेखि सानोसम्म मिलायो भने सबभन्दा लार्जेस्ट नम्बर बनिहाल्यो। सबभन्दा ठुलो नम्बर चाहिँ यहाँनिर के भयो त? 970 भयो। अब सबभन्दा सानो नम्बर के हो त? त्यो पनि निकालौँ। सबभन्दा सानो नम्बर के होला त? 709 होला। यसरी नलेख्ने फेरि, अब सबभन्दा ठुलोदेखि सानो क्रमशः मिलाएर लेख्यो भने त लार्जेस्ट नम्बर बन्छ। सानोदेखि ठुलो मिलाएर लेखौँ न, यहाँनिर त हाम्रो त स्मलेस्ट नम्बर बन्यो भनेर हजुरको मनमा पक्कै पनि एउटा डाउट त आउला आउला, अथवा हजुरले चाहिँ त्यसो सोच्न पनि सक्नुहुन्छ अथवा लेख्नु पनि हुन्छ होला कहिलेकाहीँ, अनि गलत पनि हुन्छ है। यहाँनिर चाहिँ हजुरको सोचाइ त सही हो, सानोदेखि ठुलोसम्म मिलाएपछि त सानै नम्बर बन्नुपर्ने हो। सानोदेखि क्रमशः सबभन्दा सानो पहिला, त्यसपछि त्यसभन्दा अलिकति ठुलो, त्यसपछि अलिकति ठुलो, सानोदेखि ठुलोसम्म मिलाएर लेख्यो। जस्तै मैले यसलाई लेखिदिन्छु 0, सबभन्दा सानो 0, त्यसपछि अलिकति ठुलो 7, अनि त्यसभन्दा अलिकति ठुलो 9। यसरी लेख्यो भनेपछि सबभन्दा सानो नम्बर बनिहाल्यो नि त। यो कति हो भन्नुहोस् त? 0 7 9 भनेको कति हो त? 79 हो। यो भने 79 हो कि होइन? 0 7 9 भनेको कति हो त? 79 हो। हो भनेपछि यहाँ त 79 बन्यो नि त। 0 कहाँनिर छ यसमा? 0 कहीँ छ? कहीँ छ 0? छैन हजुरको। अब यहाँ फेरि अगाडि लगाउँछु नि त 0 भनेर यहाँनिर पाउनु, यसरी चाहिँ लगाउनु भएन। यसलाई चाहिँ कन्सिडर गर्दैनौँ हामीले, यो वाला चाहिँ मान्दैनौँ कि यो अगाडि लगाए पनि मान्दैनौँ। त्यही भएर यसलाई चाहिँ नलेख्ने, योलाई चाहिँ नलेख्ने। 0 छ क्वेसनमा, हजुरको क्वेसनमा 0 छ, 0 बाहेक जुनसुकै छ, जस्तै 0को ठाउँमा 1 भयो अरे मानौँ, 1 भयो भने हजुरले चाहिँ सबभन्दा सानो पहिला, त्यसपछि त्योभन्दा अलिकति ठुलो 7, त्यसपछि त्योभन्दा अलिकति ठुलो 9, यो लेख्नुभयो सही हुन्छ। ठुलोको लागि के गर्ने? सबभन्दा ठुलो पहिला लेख्ने 9, त्यसपछि अलिकति सानो 7, त्यसपछि अलिकति सानो 1, यो लेख्नुभयो, यो पनि सही हुन्छ। 0 छैन भने त सही हुन्छ, क्वेसनमा 0 दिएको छैन भने सही हुन्छ। तर 0 छ, यहाँ जस्तै यहाँनिर 0 थियो है, अगाडि के थियो? 0 थियो नि त। 0 भएको केसमा चाहिँ के गर्ने? 0लाई सुरुमा नलेख्ने, 0लाई चाहिँ सुरुमा नलेख्ने। सिम्पल छ, हजुरले चाहिँ स्मलेस्ट नम्बर लेख्दाखेरि चाहिँ 0लाई सुरुमा नलेख्ने, 0लाई सुरुमा के गर्ने? नलेख्ने। 0 नलेखेपछि के लेख्ने त? यहाँनिर त 7, 0 र 9 दिएको थियो नि त। 0 नलेखेपछि के गर्ने भनेर क्वेसन आउला, के लेख्ने भनेर क्वेसन आउला। 0 भन्दा अलिकति ठुलो कुन छ त यसमा? 0 भन्दा अलिकति ठुलो 7 हो कि अलिकति ठुलो 9 हो त? 9 त अलि अझ बढी ठुलो भयो। 7 भन्दा अलिकति ठुलो कुन हो? 0 भन्दा अलिकति ठुलो कुन हो? 7 हो। भनेपछि 7लाई पहिला लेख्ने अनि बल्ल 0लाई सार्ने। 0लाई सुरुमा नलेख्ने, 0लाई यसरी सुरुमा नलेख्ने। सुरुमा के लेख्ने त? 0 भन्दा अलिकति ठुलो कुन छ? 7 छ, 7लाई सार्ने अनि बल्ल 0लाई लेख्ने अनि 9लाई लेख्ने, भनेको 709, स्मलेस्ट नम्बर 709। हजुरलाई मैले चाहिँ कन्सेप्ट क्लियर गर्ने ट्राई गरिरहेको छु, त्यही भएर भिडियो लामो हुनसक्छ, आत्तिनु पर्दैन, राम्ररी बुझाइदिन्छु। एकचोटि राम्ररी बुझ्नुभयो भने जिन्दगीभरि बिर्सनुहुन्न हजुरले। अब यहाँ सम पनि निकाल भनेको थियो। सम भनेको जोड्ने होइन, सम भनेको के गर्ने? जोड्ने। यो लार्जेस्ट र स्मलेस्ट नम्बरलाई जोड्ने हो। यो दुइटालाई मैले यहाँनिर प्लस गरेँ, प्लस गर्दाखेरि 1679 आयो। जोड्न त हजुरलाई आउँछ नै होला। डिफरेन्स निकाल भन्यो, डिफरेन्स भनेको घटाउने, घटाउन यहाँ अब यसमा ठुलोमा सानो घटाउने हो, ठुलोमा सानो घटाएपछि 261 भयो। यसमा यो घटाएको 261 आयो। हजुरले पनि घटाएर हेर्नु होला अनि आन्सर मिल्यो कि मिल्दैन त चेक पनि गर्नु होला एकचोटि। आन्सर चाहिँ मिल्नु पर्यो, फेरि यही आन्सर आउँछ। आन्सर मेरो एकदमै सही छ, मैले राम्ररी बनाएको। हजुरले चाहिँ एकचोटि बनाउनु होला आफै, मिलेन भने फेरि बनाउनु होला, जबसम्म मिल्दैन मेरो आन्सरसित तबसम्म बनाउनु होला, अवश्य एक न एकचोटि त मिल्छ नै होला। त्यसपछि क्वेसन नम्बर 4 लाई यहाँनिर हेरौँ के भनेको थियो क्वेसनमा। Write the largest and the smallest number of 4 digits. सबभन्दा लार्जेस्ट नम्बर, सबभन्दा स्मलेस्ट नम्बर 4 डिजिटको लेख्ने, 4 डिजिटको, 4 अङ्कको सबभन्दा लार्जेस्ट नम्बर एन्ड सबभन्दा स्मलेस्ट नम्बर, यो दुइटालाई लेख्नु पर्यो। अनि also find their sum and difference, तिनीहरूको जुन लार्जेस्ट नम्बर छ अनि स्मलेस्ट नम्बर छ त्यसको सम अनि त्यसको डिफरेन्स दुइटै निकाल्नु पर्यो।
दुइटै नम्बरको सम पनि डिफरेन्स पनि दुइटैलाई चाहिँ यहाँनिर फाइन्ड गर्नु पर्यो। अब यहाँनिर छ लार्जेस्ट नम्बर अफ 4 डिजिट्स, सबभन्दा लार्जेस्ट नम्बर 4 डिजिटको के हो त? हजुरले क्लास 3, क्लास 4, क्लास 5 मा त पढ्नु नै भएको होला। सबभन्दा लार्जेस्ट नम्बर 4 डिजिटको 4वटा 9 9 9 9 9 हो, 9999। सबभन्दा स्मलेस्ट नम्बर 4 डिजिटको 1000, 1000 सबभन्दा स्मलेस्ट नम्बर। म हजुरलाई चाहिँ अलिकति बुझाइदिन्छु राम्ररी, हेर्नुहोस् है। हजुरले चाहिँ राम्रो सानो क्लासमा बिर्सिनु भयो, पढ्नु त भएको नै होला, बिर्सिनु भयो भने सजिलो छ। सब एक डिजिटको अरे हामीले यहाँनिर चाहिँ स्मलेस्ट नम्बर लेख्छौँ, यहाँनिर चाहिँ लार्जेस्ट नम्बर लेख्छौँ। अलिकति बुझाइदिन्छु, हजुरले बुझिहाल्नुहुन्छ। अब स्मलेस्ट नम्बर एक डिजिटको स्मलेस्ट नम्बर अनि एक डिजिटको लार्जेस्ट नम्बर के हो त? स्मलेस्ट नम्बर 1 डिजिटको स्मलेस्ट नम्बर 1 नै हो। 1 डिजिटको लार्जेस्ट नम्बर, 1 डिजिटको लार्जेस्ट नम्बर 9 हो। 9 पछि के आउँछ त? 10। 10 यहाँनिर 10 भन्नु पाएन, 10मा त एउटा दुईवटा डिजिट छ नि त, एउटा डिजिटको सबभन्दा लार्जेस्ट नम्बर 9 भयो। अब स्मलेस्ट नम्बर दुई डिजिटको, एक डिजिटको स्मलेस्ट नम्बर 1, लार्जेस्ट नम्बर 9। दुई डिजिटको स्मलेस्ट नम्बर के त? 9 पछि के आउँछ? 10। अनि दुई डिजिटको लार्जेस्ट नम्बर भनेपछि 99। अब 3 डिजिटको स्मलेस्ट नम्बर भनेपछि 100, 99 पछि 100 भनेको 100। अनि लार्जेस्ट नम्बर भनेपछि 999। अब 4 डिजिटको लार्जेस्ट नम्बर, स्मलेस्ट नम्बर 4 डिजिटको लार्जेस्ट, सरी 4 डिजिटको 4 डिजिटको स्मलेस्ट नम्बर भन्यो भने 1000, अनि लार्जेस्ट नम्बर भन्यो भने 9999, चारचोटि 9 भनेको 9999। अनि 5 डिजिटको स्मलेस्ट नम्बर भन्यो भने 1000, चारवटा 0 हुने भयो अनि एउटा 1 हुने भयो। अनि स्मलेस्ट यो भइहाल्यो, लार्जेस्ट नम्बर भन्यो 4 डिजिट 5 डिजिटको लार्जेस्ट नम्बर भन्यो भनेपछि 5 चोटि 9 लेख्ने, 9 9 9 9 9 9, 99,999। यो के होइन, पहिला एउटा 9, दुई डिजिटको सबभन्दा ठुलो नम्बर दुईवटा 9, 3 डिजिटको सबभन्दा ठुलो नम्बर 999, 4 डिजिटको चारवटा 9, 5 डिजिटको लार्जेस्ट नम्बर पाँचवटा 9। सबभन्दा स्मलेस्ट नम्बर 1 डिजिटको 1 हो, 2 डिजिटको 10 हो, 3 डिजिटको 100 हो, 4 डिजिटको 1000 अनि 5 डिजिटको 10,000। यसरी नै अगाडि बढिरहने, एउटा एउटा जेरो यतापट्टि एउटा एउटा जेरो थप्दै जाने, यतापट्टि एउटा एउटा 9 थप्दै जाने। हजुरले चाहिँ सम्पूर्ण जतिसुकै डिजिटको पनि लेख्न सकिहाल्नुहुन्छ। अब यहाँनिर त्यसै गरेर लेखेँ, 4 डिजिटको 4 डिजिट्सको लार्जेस्ट नम्बर 9999, चारचोटि 9 है। अनि स्मलेस्ट नम्बर 4 डिजिटकै 1000। अब यसको सम भनेको यो दुइटाले जोड्ने, यो दुइटाले जोडेपछि कति भयो त? 10,999, 10,999। डिफरेन्स DIFFERENCE difference है। डिफरेन्स भनेको यो दुइटालाई घटाउने, 9,999मा माइनस गर्ने 1000, कति हुन्छ त? 8,999। यो दुइटालाई घटाइदियो भने यति हुन्छ, यो र यो जोड्यो भने यति, यो र यो घटायो भने यति। अब त्यसपछि क्वेसन नम्बर 5 लाई हेरौँ। Write the largest number of three digits from three different digits, write it. लेख्नु मात्र छ। के लेख्ने भन्दाखेरि 3 डिजिटको है, 3 डिजिटले बनेको लार्जेस्ट नम्बर लेख्ने, तर 3वटा डिजिटको लार्जेस्ट नम्बर लेख्ने, फेरि यहाँ 3वटा डिजिटले बनेको लार्जेस्ट नम्बर भनेर यो लेख्नु होला 999, 3 डिजिटको लार्जेस्ट नम्बर त यही पढ्यो नि त भर्खर 999 हो, यही पढ्यो। हजुरले सही सोच्नु भएको होला, यसो आयो दिमागमा भनेपछि 999 भर्खर पढाएको छ नि त। 3 डिजिटको सबभन्दा ठुलो नम्बर भनेको 3 चोटि 9, 4 डिजिटको सबभन्दा ठुलो नम्बर भनेपछि चारवटा 9, एक डिजिटको सबभन्दा ठुलो नम्बर भनेपछि एउटा 9, दुईवटा डिजिट्सको सबभन्दा ठुलो नम्बर भनेपछि दुईवटा 9। यसरी सोच्नु भएको होला, हजुरको सोचाइ एकदमै सही छ।
तर क्वेसनले चाहिँ राम्ररी पढ्नु होला क्वेसनलाई। यहाँनिर चाहिँ त्यसरी खालि यहाँ 3 डिजिटको लार्जेस्ट नम्बर मात्र लेख भनेको छैन। 3 डिजिटको लार्जेस्ट नम्बर त लेख्ने, तर कस्तो नम्बर लेख्ने भन्दाखेरि 3 डिफ्रेन्ट डिजिटले बनेको, अलग अलग डिजिटले। यहाँ त तिनटै सेम 9 9 9 तिनटै सेम छ नि त, सेम हुनु भएन। यहाँनिर चाहिँ सेम हुनु भएन, फरक हुनु पर्यो। तिनटै डिजिट चाहिँ के हुनु पर्यो, फरक हुनु पर्यो। हामीले चाहिँ त्यस्तोवाला लार्जेस्ट नम्बरलाई लेख्ने। अब के हो त त्यो लार्जेस्ट नम्बर? यहाँ छ, यहाँनिर हेर्नुहोस्, largest number of 3 digits formed from 3 different digits. Largest number 3 डिजिटले बनेको, कस्ता 3 डिजिट त? फरक फरक 3 डिजिटले बनेको लार्जेस्ट नम्बर कति हो त? 987 भनेको 987 हो, 987 हो, 987 है। यसलाई बुझ्नु भएन भने म बुझाइदिन्छु। यहाँनिर चाहिँ सबभन्दा ठुलो नम्बर लेख भनेको छ 3 डिजिटको सबभन्दा ठुलो नम्बर। पहिला त यहाँनिर 0 देखि 9 सम्म मात्र सोच्ने हो हामीले। पहिला एउटा त लेख्नु पर्यो, 3 डिजिटको लेख्नु छ, त्यसमा 3 डिजिटमा पहिला एक डिजिट त लेखौँ। सबभन्दा ठुलो लेख्नु छ भने सबभन्दा ठुलो नै लेख्ने सुरुमा 9 है। अब अर्को डिजिट युज गर्ने हो, 9 लेखिसके, 9 पछि अप्सन हाम्रो अब 9 को सकिसक्यो, 9 लेख्न पाउँदैन हामीले, 9 भन्दा केही अलग लेख्ने। अब 9 पछि हामीले 1 लेखेपछि त धेरै कम आयो, धेरै कम हुन्छ कि। ल मानौ 900 यसरी चाहिँ हजुरले चाहिँ मानौ 910 लेख्नुभयो, योभन्दा ठुलो नम्बर पनि त बनाउन सक्छौँ हामीले। भनेपछि 9 लेख्ने, 9 भन्दा अलिकति सानो कुन छ त? 8 लेख्ने, 8 भन्दा अलिकति सानो कुन छ त? किनकि 8 पछि त हामीले दोस्रोचोटि 8 लेख्न पाउँदैनौँ, भनेपछि 8 बाहेक अरू लेख्ने हो। अब 6 लेख्यो, 5 लेख्यो भने त चाहिँ अलिकति सानो नम्बर बन्यो। अब 8 पछि चाहिँ के गर्ने, अलिकति सानो भनेको 7, 7ले लेख्ने। यहाँनिर के बन्यो त? यहाँनिर चाहिँ 987 बन्यो। भनेपछि मिलाएर लेख्ने हो कि ठुलोदेखि सानो नम्बरलाई मिलाएर लेख्ने, ठुलोदेखि सानो नम्बरलाई के गर्ने, मिलाएर लेख्ने 987। यो लेख्यो, लेख भनेको थियो, मैले लेखिदिएँ। अब त्यसपछि अर्को number, question number 6, write the smallest number of 3 digits formed from 3 different digits, write it. माथि चाहिँ यहाँनिर चाहिँ लार्जेस्ट नम्बरलाई लेख, फरक फरक डिजिटले बनेको लार्जेस्ट नम्बर, तल चाहिँ यहाँनिर चाहिँ फरक फरक डिजिटले बनेको स्मलेस्ट नम्बरलाई चाहिँ यहाँनिर लेख भनेको थियो। अब यहाँनिर चाहिँ 6 नम्बरमा त्यसैलाई लेखिदिएका छौँ, the smallest number of 3 digits formed from 3 different digits is 102। 102 चाहिँ सबभन्दा सानो स्मलेस्ट नम्बर हो, 3 डिजिटले बनेको, 3 डिफ्रेन्ट डिजिटले बनेको, फेरि सेम डिजिट होइन, 3 डिफ्रेन्ट डिजिटले बनेको के हो त? 102 हो। अब हजुरले यस कसरी लेख्नुभयो? अब भनेपछि यहाँ सबभन्दा सानो लेख भनेपछि सबभन्दा सानो लेख्ने हो। सबभन्दा सानो त यहाँनिर त 0 हो नि त, तर मैले अगाडि के सिकाएको हजुरलाई, 0मा 0 छ भनेपछि सुरुमा नलेख्ने, 0लाई नलेख्ने, 0भन्दा अलिकति ठुलो, 0भन्दा अलिकति ठुलो कुन छ हामीसँग? 1 छ यहाँ। किनकि क्वेसनले दिएको छैन नि त योबाट बनाऊ भनेको। अब हामीसँग त अप्सन छ 0 देखि 9 सम्म जुनसुकै पनि लेख्न सक्छौँ, तर हामीले चाहिँ स्मलेस्ट नम्बर बनाइरहेको हो, त्यही भएर चाहिँ सुरुमा 0 लेख्नु भएन, 0लाई चाहिँ दोस्रोमा लेख्ने, यहाँनिर दोस्रोमा 0 लेख्ने हो। सुरुमा के लेख्ने भन्दाखेरि सुरुमा हामीले 0 भन्दा अलिकति ठुलो लेख्ने, 0 भन्दा अलिकति ठुलो कुन हो त? 1 हो, त्यही भएर 1लाई लेखिदिए। त्यसपछि 0लाई लेख्ने, त्यसपछि 1 लेखिसके, 0 लेखिसके, अब यो दुईटाभन्दा अलिकति ठुलो कुन छ त? 2 छ, भनेपछि 102 भयो। यसैले मैले यहाँनिर लेखिदिएँ हो। यही हो हाम्रो स्मलेस्ट नम्बर 3 डिफ्रेन्ट डिजिटले बनेको, यति हो यसको आन्सर सकिसक्यो। अब क्वेसन नम्बर 7लाई हेरौँ, जुन चाहिँ हजुरले चाहिँ कन्फ्युज हुनु भएन, सजिलो छ फेरि। Make a list of 5 digit numbers made up of 0 1 4 6 and 7। 0 को, 1 को, 4 को, 6 को, 7 को, यो सबै डिजिटको प्रयोग भएको, यो 5वटा डिजिटको प्रयोग गरेर बनेको अथवा बन्ने 5 डिजिट नम्बरहरूलाई लिस्ट बनाउनु छ। 5 डिजिट नम्बरहरूको लिस्ट बनाउनु छ। 0 पनि हुनु पर्यो, 1 पनि हुनु पर्यो, 4 पनि, 6 पनि, 7 पनि, जुनसुकै 5वटा नम्बर लेख भनेको छ। यो यही रिक्वायर्ड यही छैन है, मैले लेखेको नम्बरहरूलाई हजुरले सार्नुपर्छ भन्ने छैन, हजुरले चाहिँ आफै पनि बनाउन सकिहाल्नुहुन्छ। यो जुन 5वटा डिजिटहरू छ यसको युज गरेर बनाउने हो। के के? 0 1 4 6 एन्ड 7, यो 5वटा डिजिटको युज गरेर हजुरले चाहिँ 5वटा नम्बरहरू लेख्नु छ 5 डिजिट भएको। 1 2 3 4 5 डिजिट छ यसमा। अनि यो सबै हुनु पर्यो, फेरि 1 हुनु पर्यो, 0 हुनु पर्यो, 4 हुनु पर्यो, 6 हुनु पर्यो, 7 हुनु पर्यो। अनि फेरि अझै लेख्या हो 1 0 4, यहाँ 6 7 थियो, यहाँ 7 6 छ। अनि यहाँनिर चाहिँ 1 0 6 4 7 लेख्या हो। यहाँ चाहिँ 467 थियो, यहाँ 476 छ, यहाँ 647 छ। त्यसपछि मैले अर्को बनाएँ 1 4 भनेको 14,067 बनाएँ। त्यसपछि चाहिँ 14,607 बनाएँ। हजुरले चाहिँ जस्तोसुकै नम्बरहरू पनि यहाँबाट बनाउन सक्नुहुन्छ। एउटा मात्र हो, यो पाँचवटा चाहिँ डिजिटहरूलाई चाहिँ त्यहाँनिर लेख्नु पर्यो। यहाँ 0 आएको छ भने सुरुमा जेरोलाई नलेख्ने है, सुरुमा जेरोलाई नलेख्ने, यसरी नबनाउनु होला। फेरि 0 1 4 6 7 भनेर नबनाउनु होला, किनकि यहाँनिर चाहिँ हामीले चाहिँ यो जेरोलाई चाहिँ कन्सिडर गर्दैनौँ। यहाँनिर चाहिँ हामीले 1 4 6 7 लाई मात्र हेर्ने गर्छौँ। योमा 1467 भन्ने गरिन्छ यसलाई। त्यही भएर जेरोलाई चाहिँ अगाडिपट्टि नलेख्ने, जेरोलाई चाहिँ बिचमा लेख्ने हो। बिचमा जहाँसुकै लास्टमा पनि लेख्न सकिहाल्नुहुन्छ, तर फर्स्टमा चाहिँ जेरोलाई नलेख्ने। यदि क्वेसनमा छ भनेपछि, यहाँ छ क्वेसनमा जेरो भनेपछि फर्स्टमा नलेख्ने। हजुरले यहाँनिर पाँचवटा नम्बरहरू बनाउने हो। यो पाँचवटा डिजिटको युज गरेर जुनसुकै नम्बर जस्तोसुकै नम्बर पनि बनाउन सक्नुहुन्छ। हजुरको इच्छा अनुसार पाँचवटा नम्बरहरूलाई बनाउनु होला। होइन म बनाउँदैन यही सार्छु भनेपछि हजुरले यो सार्न पनि सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर बीमा write the number in ascending and descending orders भनेको छ। भनेको सानोदेखि ठुलो अनि ठुलोदेखि सानो, बढ्दो र घट्दो क्रममा चाहिँ हामीले चाहिँ मिलाएर राख्नु छ। एसेन्डिङ अर्डर भनेको सानोदेखि ठुलो भनेको यो अब मैले पाँचवटा नम्बर बनाएको छु, यसै पाँचवटा नम्बरलाई चाहिँ यहाँनिर फाइभवटा नम्बरहरूलाई हामीले चाहिँ सानोदेखि ठुलोमा मिलाएर राख्नु छ। अब यहाँ 10,000 10,000 वाला तिनवटा नम्बरहरू छन् अनि यहाँ 14,000 वाला दुईवटा नम्बर छन्। भनेको 14,000 वाला त ठुला नम्बरहरू भए, यो त लास्टतिर आउला। अब 10,000 वाला चाहिँ साना नम्बरहरू भए, यो त सुरुतिर लेख्नु पर्यो। यसमा 10,000 त तिनटै 10,000 वाला छन्। अब यसमा नि सबभन्दा सानो कुन छ त्यसलाई सुरुमा लेख्ने। अब यहाँ 467 ठुलो होला कि 476 ठुलो होला कि 600 वाला ठुलो होला? अब 600 वाला त ठुलो भयो अलिकति, यसलाई लेख्नु भएन। अब यहाँ 400 400 वाला दुईवटा छन्। अब 467 ठुलो कि 476 ठुलो? 76 ठुलो भनेपछि सबभन्दा सानो त 67 वाला रहेछ। यो फर्स्टमा लेख्नु पर्यो, यसैले यहाँनिर लेखेँ मैले। त्यसपछि योभन्दा अलिकति ठुलो यो सेकेन्डमा छ, यसलाई यहाँनिर लेखेँ। त्यसपछि यो थर्डमा छ, यसलाई मैले यहाँनिर लेखेँ। त्यसपछि यो फोर्थवाला योभन्दा अलिकति ठुलो यहाँनिर लेखेँ, योभन्दा अलिकति ठुलो यो हो, यसलाई यहाँनिर लेखिदिएँ। यो एसेन्डिङ अर्डर भयो, सानोदेखि ठुलोसम्म मिलाएर लेखेँ। त्यसपछि डिसेन्डिङ अर्डर छ। डिसेन्डिङ अर्डर भनेको उल्टो, अब सानोदेखि ठुलो मिलाएर माथि लेखेको थिएँ, तल चाहिँ ठुलोदेखि सानो मिलाएर लेख्ने। सजिलो, यहाँ सोच्नु पर्दैन। लास्टको वाला फर्स्टमा, त्यसपछि सेकेन्ड लास्टको वाला यहाँ, थर्ड लास्टको वाला यहाँ, अनि यहाँ यसरी मिलाएर उल्टो तरिकाले यहाँ, यसको यहाँ, यसको यहाँ, यसको यहाँ, यसको यहाँ, यहाँनिर यो वाला लास्टमा यसरी चाहिँ लेखिदिने। यो चाहिँ डिसेन्डिङ अर्डर भयो। अब क्वेसन नम्बर सीमा find the sum and difference of largest and the smallest number. Largest number र स्मलेस्ट नम्बरको के गर त डिफरेन्स निकाल। अब लार्जेस्ट नम्बर भन्ने बित्तिकै के बुझ्ने, यसको प्रयोग गरेर बन्ने सबभन्दा ठुलो नम्बर अनि यसैको प्रयोग गरेर बन्ने सबभन्दा सानो नम्बरको हामीले सम र डिफरेन्स निकाल्नु छ। अब यसबाट बन्ने सबभन्दा ठुलो नम्बर बनाएर हेरौँ। सबभन्दा ठुलो बनाउनको लागि सबभन्दा ठुलो फर्स्टमा लेख्नु पर्यो 7, त्यसपछि कुन छ योभन्दा अलिकति सानो 6 छ, त्यसपछि 4 छ, त्यसपछि 1 छ, अनि लास्टमा 0 छ। सबभन्दा ठुलो नम्बर 76,410 भयो। सबभन्दा सानो नम्बर बनाउनको लागि हामीले चाहिँ सानोदेखि सुरुवात गर्नुपर्ने हुन्छ। यहाँ 0 छ क्वेसनमा भनेपछि जेरोलाई फर्स्टमा लेख्ने, जेरोलाई कहाँ लेख्ने, सेकेन्डमा लेख्ने। जेरोलाई चाहिँ सेकेन्डमा लेखेपछि फर्स्टमा के लेख्ने त, जेरोभन्दा अलिकति ठुलोवाला, जेरोभन्दा अलिकति ठुलो त 1 छ, 1लाई लेख्नु पर्यो। त्यसपछि चाहिँ यहाँनिर 1 पछि के लेख्ने, 0 लेख्ने। त्यसपछि के लेख्ने, अलिकति ठुलो होइन है, 0 लेखे, 1 लेखिसकेँ, 0 लेखिसकेँ। अब योभन्दा 1 र 0 भन्दा अलिकति ठुलो कुन छ त, 4 छ, 4 लेख्नु पर्यो। त्यसपछि 6 छ, 6 लेख्ने, त्यसपछि 7 छ, 7 लेख्ने। यो सबभन्दा सानो नम्बर भयो 10,467। यो दुइटाको सम निकाल्ने, यो र योलाई जोडे यति भयो, डिफरेन्सको लागि यो र योलाई घटाए यति भयो। जोड्न र घटाउन त हजुरलाई अवश्य आउँछ होला। यसरी चाहिँ हामीले चाहिँ यो पुरै एक्सर्साइजलाई सोल्युसन गऱ्यौँ। अब हामीले नेक्स्ट पार्टमा एक्सर्साइज 2.2 को कम्प्लिट सोल्युसन ल्याउनेछौँ। हजुरले चाहिँ हामीलाई चाहिँ फेसबुकमा, इन्स्टाग्राममा र टिकटकमा फलो गर्नु भएको छैन भने हजुरले त्यहाँ पनि फलो गरिदिनु होला। म कमेन्ट र डिस्क्रिप्सनमा त्यो सबै लिङ्कहरूलाई राखिदिनेछु। र च्यानललाई चाहिँ सब्सक्राइब गरेर हजुरले यो भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमाझ सेयर गरेर एउटा प्यारो कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै गरौँ।
Thank you for watching, take care, bye.